Naulo is the first fully digitized robotic restaurant in the entire South Asia. And Naulo, the parent company of the restaurant is Paila Technology. So हाम्रो यहाँ नौलो रेस्टुरेन्टमा बनेको हरेक टेक्नोलोजी हजुरको नेपालमै बनेको प्रविधि हो। र यो टेक्नोलोजी हजुर रेस्टुरेन्टमा आउँदाखेरि हाम्रो पाँचवटा रोबोट हामीले डिप्लोय गरेका छौँ। त्यसमा तिनवटा रोबोट जिन्जर हो, जसले हजुरसँग नेपाली र इङ्ग्लिसमा कम्युनिकेसन गर्न सक्छ र अर्को दुईवटा रोबोट फेरी रोबोट हो, जसले हजुरको रेस्टुरेन्टमा कटलरी र क्रकरीहरू चाहिँ नि रेस्टुरेन्ट इन्भाइरोमेन्टमा कस्टमरलाई प्रोभाइड गरेर हुन्छ। अनि हजुरको हरेक टेबलमा हामीले डिजिटल स्क्रिन्सहरू एट्याच गरेका छौँ 22 इन्चको। त्यहाँबाट हजुरले डाइरेक्ट अर्डरहरू डिस्प्याच गर्नु मिल्छ। त्यहाँ अर्डर गरेपछि हजुरको सिधै किचनमा जान्छ र किचनमा हाम्रो कुकहरूले त्यो हेरेर सिधै खाना बनाउनुहुन्छ। र त्यो अर्डर रेडी भइसकेपछि हाम्रो त्यहाँको मेन किचन म्यानेजरले रोबोटलाई कल गरेपछि रोबोटले आफै आएर त्यहाँ सर्भिस पोइन्टबाट खाना आफै उठाउँछ र कस्टमरको डेलिभरी पोइन्टमा गएर रोबोटले आफै डेलिभर गर्छ। र यो जुन रोबोट हामीले जिन्जरको कुरा गरिरहेको छौँ, यो संसारको सबैभन्दा आधुनिक सर्भिस रोबोट हो। संसारमा विभिन्न रोबोटहरू छ, विभिन्न प्रविधिहरू युज भइरहेको छ। हजुरको जापान, चाइनामा पनि गएर हामीले अध्ययन गऱ्यौँ र त्यहाँ र हाम्रो प्रविधिमा के फरक छ भने हाम्रो रोबोट इन्डस्ट्रियल ग्रेडको छ र हाम्रो रोबोटले कस्टमरसँग र हाम्रो रोबोट इच तिनजना पाँचजना रोबोटले चाहिँ नि स्वार्म मोडलमा एउटा इन्टेलिजेन्समा काम गर्छ। र हामी नेपालमा विभिन्न रेस्टुरेन्टहरू छ, विभिन्न रेस्टुरेन्टहरूमा हाम्रो रेस्टुरेन्टको युनिक सेलिङ पोइन्ट चाहिँ नि हजुरको हाम्रो प्रविधि हो, जुन चाहिँ नि नेपालमै बनेको हो।
यहाँ आएर चाहिँ एकदमै राम्रो लाग्यो। एम्बियन्स चाहिँ एकदम राम्रो छ, पिसफुल इन्भाइरोमेन्ट, प्लस यो नयाँ युनिक भयो नि त रोबोटले सर्भ गर्ने, त्यो पनि एकदम राम्रो लाग्यो। प्लस यो नेपालीहरूले बनाएको भनेपछि चाहिँ एकचोटि आउनु रहर पनि लागेको थियो।
नयाँ एक्सपिरियन्स भयो होइन, बिल्कुलै राम्रो लाग्यो। खानाहरू पनि एकदमै टेस्टी छ। यहाँको पिसफुल इन्भाइरोमेन्ट, अझ नेपालमै बनेको रोबोटबाट जुन सर्भ भइरहेको छ, एउटा नयाँ टेक्नोलोजी नेपालमा भित्रिएछ भन्ने चाहिँ एउटा फिल भएको छ। हामी नेपालमै बसेर केही गरौँ भन्ने उद्देश्यले यही छौँ नि त। हामी अस्ट्रेलिया अमेरिका जानेहरूले मात्रै कति फोटो राख्नु, हाम्रो देशमा पनि यो कुरा छ है भनेर चाहिँ हामीले त्यो साथीहरूलाई अब देखाउनको लागि होइन कि हामी यहीँ केही हुँदैछ है, हामी यहाँ बसेर गलत गरिरहेको छैनौँ है, नयाँ नयाँ कुराहरू भित्रिँदैछन् है भन्ने कुरा चाहिँ एउटा राम्रो कन्सेप्ट ल्याउनु भएको छ। निकै एकदमै बेस्ट लाग्यो यो मलाई चाहिँ।
हामीले फुडमा पनि हजुरको लगभग एक सालदेखि रिसर्च गऱ्यौँ, नेपाली मार्केटमा कस्तो फुडको के ट्रेन्ड छ। हामीले विभिन्न रेस्टुरेन्टमा गएर विभिन्न कस्टमरहरूको धेरै फिडब्याक लियौँ। त्यसपछि हामीले एउटा हाम्रो जुन एचआर टिमले चाहिँ नि हामीले संसारमा विभिन्न कन्ट्रिजहरूमा एक्सपिरियन्स गरेको नेपाली सेफ्सहरू, जस्तो दुबई, कतार, मलेसिया, हामीले विभिन्न देशमा एक्सपिरियन्स गरेको सेफहरूको एउटा टिम बनाएर हामीले त्यो टिमलाई एउटा फुल बिजनेस फ्रेमवर्क, खानामा पनि कुन चाहिँ नि खाना बेटर छ भनेर हामीले त्यो एउटा सर्टेन फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्क नै हेरेर अगाडि बढ्यौँ। त्यो फ्रेमवर्कको आधारमा हाम्रो जुन खाना हजुरले मेनुमा देख्नुहुन्छ, त्यो हाम्रो त्यसको पछाडि धेरै ठुलो मिहिनेत छ। धेरै जस्तो रेस्टुरेन्टमा के हुन्छ, एउटा मेनु खालि त्यही सालपछि साल त्यही चलिरहेको हुन्छ। तर हजुरले हाम्रो रेस्टुरेन्टमा आउँदाखेरि हरेक टाइम नेपालमै नभएको खानाहरू पनि हाम्रो रेस्टुरेन्टमा छ। सो हाम्रो चाहिँ नि के हो मेन भिजन भने where food meets technology. So हाम्रो यो फुड र टेक्नोलोजीको मिश्रणले हाम्रो आगामी दिनहरूमा हामीले चाहिँ नि अर्को आउटलेटमा पनि अझ एडभान्स टेक्नोलोजी दिएर त्यसरी अगाडि मुभ गर्ने हाम्रो टार्गेट छ।
मैले चाहिँ इन्स्टामा देखेको थिएँ, अनि रोबोटले सर्भ गरेको कस्तो चाहिँ हुँदो रहेछ भनेर आएको हो। एन्ड then यहाँको खानेकुराहरू पनि सबै मिठो छ, एकदमै एफोर्डेबल पनि छ।
हाम्रो रोबोट बनाउने टिम कम्पनी पाइला टेक्नोलोजी हो र हाम्रो बोर्ड टिममा हामी को-फाउन्डरहरू सातजना छौँ। र जुन हामीले नेपालमा हजुरको प्रविधि क्षेत्रमा अब रोबोटिक्स र एआई हाम्रो कम्पनीको मेन भिजन चाहिँ नि त्यसमा छ। फर्स्टमा हामीले परी रोबोट एसबिआई ब्याङ्कलाई डिप्लोय गऱ्यौँ। त्यसपछि हामीले रिसर्च गर्दै त्यो रिसर्चहरू मटेरियलाइज गरेर त्यो रिसर्चको माध्यमबाट हामी अगाडि बढेर हामीले चाहिँ नि जिन्जर रोबोट लिएर आयौँ। त्यसपछि फेरि लिएर आयौँ। त्यसपछि फेरि हामीले ब्याङ्किङ इन्डस्ट्रीलाई हजुरको एसबिआई ब्याङ्कलाई फेरि हामीले अप्रोच गरेर हामीले फेरि एसबिआई ब्याङ्कलाई परी टू रोबोट हजुरको सार्टिनमा फेरि डेलिभर गरिरहेको छौँ। अब आउने दिनहरूमा हामीले कस्टमर्सहरूलाई के भन्छौँ भने, नेपालमा भनिन्छ सिइओ त बनिन्न भनेर। हामीले एउटा यङ टिमले गर्न खोज्यो भने त नेपालमा पनि गर्न सकिँदो रहेछ नि। त्यो कुराहरू एउटा नौलो रेस्टुरेन्ट भनेको एउटा उदाहरण पनि हो। र यहाँ रेस्टुरेन्टमा आएर हजुरले एउटा एक्सपिरियन्स गर्न सक्नुहुन्छ, जहाँ चाहिँ नि वर्ल्ड क्लास टेक्नोलोजी छ, जहाँ हजुरको नेपालमै बनेको रोबोट्सहरूले हजुरलाई सर्भिस दिन्छ। हजुरको हरेक टेबलमा डिजिटल प्याड्सहरू छ, त्यहीबाट हजुरले सबै सर्भिसहरू सबै त्यहीबाट लिन सक्नुहुन्छ। त्यो भएर हामी कस्टमरहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो रेस्टुरेन्टमा आउनुहोस्, एउटा डिजिटल कम्पेलिङ डाइनिङ एक्सपिरियन्स लिनुहोस् र हामीलाई फिडब्याक्स दिनुहोस्। हामी अझ इम्प्रुभ गर्न चाहन्छौँ र हजुरको सेटिस्फ्याक्सन भनेको हाम्रो मेन मिसन र भिजन हो।